के भन्यो त्यो दुईजना अब्राहमको नोकर र त्यो देशको मानिसहरूले चाहिँ यो हाम्रो हो भन्दाखेरि चाहिँ अनि सन्धि मिलाएर चाहिँ अनि त्यहाँनिर के भइदियो भन्दाखेरि चाहिँ अब्राहमले त्यहाँ पनि परमप्रभुको निम्ति एउटा वेदी बनाएको छ। उसले जहाँ जहाँ गए परमप्रभुको निम्ति वेदी बनाएको छ, परमप्रभुलाई पहिलो प्राथमिकता दिएको छ। तर हामी जहाँ जहाँ जान्छौँ नि, पहिला हामी आफ्नो प्राथमिकता लिन्छौँ। हामीलाई कहाँ कहाँ सम्मान हुन्छ नि। अघि मैले बिहान पढ्दै थिएँ, फरसी शास्त्रीहरूले चाहिँ नि उनीहरूले आदर पाउने स्थानहरू खोज्थ्यो अरे। अनि त्यहाँ येशू ख्रीष्टले के भन्छ, तिनीहरूले भनेको कुरा चाहिँ मान, तिनीहरूले भनेको कुराहरू चाहिँ मान, तर तिनीहरू जस्तै चाहिँ नबन भनेको छ। येशू ख्रीष्टले त्यसरी सिकाउनु भएको छ। हामी कतिचोटि चाहिँ नि परमेश्वरले भन्दा, येशू ख्रीष्टले भन्दा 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 नमानेपछि चाहिँ नि अनि हामी चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ त्यहाँ यो त्यही फरसी शास्त्रीको उदाहरणहरू चाहिँ के देखिएको छ भन्दाखेरि हामी चाहिँ पहिला आफ्नो प्राथमिकता।